ल अब चाहिँ हामी गाउँमा छौँ अनि यता हेर, हेलो मेरो कान्छा भाइ,
हजुर दाजु, दाजु गाईकुण्डे के छ?
कान्छा भाइ अनि चेम यता हेर्नुहोस्, चेमा चेमा। अब हामी चाहिँ तलतिर देवी थान जाँदैछौँ, देवी थान मन्दिर पूजा गर्न, जुन चाहिँ हाम्रो एकदमै गाउँको प्रसिद्ध देवीको पूजा गर्ने ठाउँ हो।
यी दाजु अझै कुरा है।
अलि यहाँ बर्खाको समय भएर पानी एकदमै परिरहेको छ।
जित्ने नि त नि।
स्याउली बजारमा हुन्छ चेमा। र तपाईँहरूले हामी चाहिँ यहाँ हाम्रो मन्दिर एकदमै नजिक रहेको छ र नजिकको मन्दिर आइसकेका छौँ, देवीथान, जुन चाहिँ यो ढुङ्गा मुनि रहेको छ। एकदमै यो ढुङ्गा चाहिँ एकदमै मिस्टेरियस तरिकाले अड्केको छ, किनभनेदेखि यहाँ ल मानिलिउँ यो ढुङ्गा त पछि आयो होइन, ढुङ्गा त पछि आएछ, ल मानिलिउँ ढुङ्गा पछि आयो, ए के अरे ढुङ्गा पछि होइन, रुख त पछि आयो। यो रुख चाहिँ यसरी, यो पिपलको रुख त यसरी आयो होइन, पछिबाट यसरी चाहिँ सपोर्ट दियो भन्नु। तर त्योभन्दा अगाडि पनि त यो ढुङ्गा त थियो होला नि त होइन, ढुङ्गा त बढ्ने कुरा होइन, तर ढुङ्गा चाहिँ कसरी अड्किएको थियो, के थियो त भन्ने कुरा चाहिँ अब एकदमै रहस्यमय छ क्या यहाँ। त्यही भएर यो चाहिँ हाम्रो गाउँको एक मात्र देवीथान
हर हर महादेव भन्नु होइन। जय माता की जय। मुवा चाहिँ अट्रामे दाजु मेला ठ्याक्क मेला दिदी।
हुन्छ। अत त सिस्नुले छ्याम कि छ्याम मेरो भाइ आयो त नि।
यस गाईकुण्डे भाइ।
ओगरा नै हाम बेला रे लगाइदिन्छ चेमामिना
पैसा त बाबु।
वैशाख।
गाईकुण्डे दाजु पानी पर्यो।
ल
भगवान्।
खोइ पहिला त यता उता सिन्दुरै सिन्दुर यता उता होइन हुन्थ्यो अहिले त।
हजुर
कतो कल डल्लो र खोटो भनेमा
5 6 7 वटा 6 वटा हौ।
सातवटा सातवटा।
यस गाईकुण्डे दाजु। तर म त पुजारी हो नि दाजु, त
हो त, हाम्रो भाइ त पहिला
पुजारी हो त म चाहिँ।
पुजारी हो नि होइन। यहाँ चाहिँ हाम्रो भाइलाई चाहिँ एकदम पहिला नै हाम्रो भाइ यहाँ अब के हुन्छ भनेदेखि वैशाख पूर्णिमा होला सायद, जहिले पनि यहाँ चाहिँ हाम्रो मेला लाग्छ अनि मेला लाग्छ। अनि यहाँ चाहिँ ठुलो माथितिर महादेवको मन्दिर पनि छ र त्यहाँ चाहिँ हुन्छ नि एकदमै यहाँ गाउँघरको मान्छेहरूदेखि लगायत नजिक नजिकको गाउँको मान्छेहरू सबैजना दर्शन गर्न आउनुहुन्छ। अनि त्यतिखेर चाहिँ यहाँ ठुलो भव्य मेला लाग्थ्यो पहिला चाहिँ। अब अहिले चाहिँ मान्छेहरूको जनसङ्ख्या एकदमै कम भइरहेछ, त्यही भएर सायद नहोला। अनि यहाँ चाहिँ हाम्रो देवी पूजा हुन्छ। देवी पूजाको हाम्रो भाइ पहिलाको पुजारी होइन,
यस दाजु
खसीको टाउको लगेर
होइन, बाख्रा पाठाको
ए पाठाको टाउको लगेर तर आँप घारीमा खानुपर्छ हाम्रो चाहिँ अब एकछिनमा। ल कसो हो के हो यो प्रक्रिया?
अब भनेपछि हामी के गर्ने भने दाजु
ल यहाँ चाहिँ हाम्रो भाइको चाहिँ पहिला भाकल हो कि के हो, घन्टी चलाउने निर्णय गर्नुभएको रहेछ। र यहाँ चाहिँ एउटा ठुलै घन्टी चाहिँ यहाँ हाम्रो भाइले ठ्याक्क बाँध्दै हुनुहुन्छ।
चढाइदिन्छ दाजु म
चलाइदिउँ चलाइदिउँ।
त्यो यस्तो त गर्ने नि होइन। अब के पो गर्ने हामी, अहिले काट्नु पर्ला।
अलि लामो त्यो भने
दिदी
ल अनि फेरि यहाँ चाहिँ के छ भनेदेखि महिला दिदीबहिनीहरू चाहिँ छिर्न पाइन्न यो मन्दिरमा चाहिँ। यो चाहिँ हाम्रो कान्छा भाइले भर्खरै यहाँ चढाउनु भएको नयाँ घन्टी एकदमै यहाँ झलल्ल बलिरहेको छ।
प्रश्न गरिदिनु हो।
यहाँ चाहिँ एकदमै हाम्रो देवी चाहिँ एकदमै शक्तिशाली हुन्छ र म पनि यहाँ मनमा नै एकदमै भाकल गर्दैछु, किनभनेदेखि मेरो पनि केही अधुरा कामहरू बन्नै बाँकी छ र हे पञ्चकन्या देवी, अब आउने वर्षहरूमा चाहिँ म पनि यहाँ यो नेपालमा बस्नु नपरोस् त्यस्तो त होइन, जस मेरा जति पनि कामहरू हुँदैछन् त्यो चाहिँ सफल होस् र आउने समयमा मैले पनि हजुरलाई यही यसरी नै घन्टीहरू चाहिँ चढाउने भाकल गर्दछु। मेरो काम चाहिँ हुनु पर्यो। घुस दिए जस्तो भइगयो, घुस चाहिँ दिएको होइन।
दाइ कुन्ने दाजु के भन्नुहुन्छ?
ल भाइ चढाउँ।
खौलु
ल अब चाहिँ हाम्रो यता पञ्चकन्या देवीको दर्शन गरिसक्यौँ। अनि अब पञ्चकन्याको दर्शन गरिसकेपछि यहाँ हाम्रो महादेव सप्तेश्वर होइन, हाम्रो सिद्धेश्वर महादेवको मन्दिर पनि नजिकै रहेछ, देख्नुहुन्छ यहाँ। अब हामी यहाँ फेरि दर्शन गर्नेछौँ। पहिला अहिले त गाईबस्तु पनि चराउनु छोडेछन् मान्छेहरूले है। ल अब चाहिँ हाम्रो दर्शन गर्ने यता हाम्रो भाइ
ल दाजु न दाइ गाई कुन्दैन, म भाइ गाई कुन्ने।
दर्शन गर्ने कार्यक्रम चाहिँ अन्तिम अन्तिम चरणमा आइसक्यो।
अन्तिम
अब हामी घर जान्छौँ। घर गएर के कस्तो अब कार्यक्रम छ अब हेर्नु पर्ने हुन्छ त्यहाँ। तर पानीले चाहिँ एकदमै
कसले फोटो हान्नुपर्छ दाजु, कसले फोटो हान्नुपर्छ?
डिस्टर्ब। हजुर तर त्यही त
ठिक्क बेला करो।
यहाँ त यता चाहिँ बरु भिडियो बनाउन उचित होला क्या होइन दादा? र यता हाम्रो अब के भन्ने, अब यो सुँगुर बनाउने कार्यक्रम बाहिर हुँदैछ, तर
ल ए लु गोलाई देखाउनु है लु।
विशेष गरी चाहिँ यहाँ रुगेर बसिरहेको छ।
ए
यहाँ चाहिँ राम्रो छ क्या। को अलिक केला आउने केटा हो तिमीहरूलाई केला यति हो?
दाजु दुईटा होइन, यता लगिसकेको।
यहाँ आऊ त जेसन भाइ, जेसन भाइ आऊ न।
त्यसो भने यता हिरो छ यो केटो यहाँ।
यो जेसन भाइ हो चाहिँ हाम्रो दिल्ली अङ्कलको छोरो। यता हेर न, साह्रै ह्यान्डसम क्या।
खोइ ट्यापिङ
यहाँ बस त, यसरी बस त यहाँ। के साह्रै ह्यान्डसम क्या तिमी? तिमीलाई के गर्न आउँछ?
काम गर्नु आउँछ,
काम गर्न आउँछ? के काम गर्छ तिमीले? के काम गर्नुहुन्छ भन्नुहोस् न।
दुध तताउने, घर बनाउने, आमा माता माझ्ने,
चरा मार्नु
अलिक ठुलो स्वरले बोल्नु पऱ्यो क्या।
चरा मार्नु।
भाँडा साँडा मस्काउने अनि खाना पकाउने
कोही बेला।
कोही कोही बेला आउँछ? अनि जोत्ने काम जोत्न आउँदैन?
हुँदैन हुँदैन, अलिअलि।
अलिअलि जोत्छ। ओहो ल ल एकछिन भेटौँ। हाम्रो बसन्त दाजुले यहाँ खोलो बनाउँदै हुनुहुन्छ। अनि तेल ए यहाँ त विशेष गरी हाम्रो अरुण दाईसँग चाहिँ मेरो भेट आज मैले एक वर्षपछि लाउने भयो क्या दादा भिडियो। यता हाम्रो अरुण दाई अरूले चाहिँ भन्ने गर्छ हामीले चाहिँ दाजुभाइ जस्तो, हाम्रो दिदीहरूले नि दाजुभाइ जस्तो भन्नुहुन्छ, हाम्रो साथीहरूले पनि यसो हेर्नु यता मजाले। यता चाहिँ अब हाम्रो मासु चाहिँ भाग लाउने कार्यक्रम हुँदैछ। अब अघि काट्नेको त्यति देखाउन पाइनँ, म उता गएको थिएँ नि त मासु खोपी गरिदियो होइन त। पामालाई यता हाम्रो पामालाई हाई गर्नुहोस् त। होमेबा होमेबा के हाई गर्नु न। हाई हाई होइन झन्झपा ओ स्वार चाहिँ हेङ्गा यो अहिले हो नि त। यो हाम्रो गाउँतिर चाहिँ के छ भने चलाउनु यसमा भरे मासु उन्ने होइन, हामी भन्नुहोस् त नेपालीमा बुझ्ने गरी भन्नु पर्यो। यो चोयाले चाहिँ के गर्ने हो?
मासु उन्ने।
मासु उन्ने। मासु उन्ने यो चोयाले एकछिन। यो चाहिँ हाम्रो एक धानीको भाग अरे, एक एक धानी। के खाएको? खोइ खोइ मलाई देऊ न, अर्को चक्लेट देऊ न मलाई। यो म खान्छु ल। ए सबै बिलेछ। यता हेर त, के अरे तिम्रो सुजित होइन? खोइ आ आ ए। त्यसरी पनि खानुपर्छ त। यो चाहिँ हाम्रो केटा गाउँघरको केटाकेटीहरू।
यति धेरै मान्छेहरू हुनुहुन्छ आज यहाँ सुँगुर काट्ने कार्यक्रम भएदेखि चाहिँ कोही यता गफ गर्ने, कोही उता लेख्दै हुनुहुन्छ। हाम्रो मामाले यहाँ लेख्दै हुनुहुन्छ, हाम्रो अङ्कल यस्तो गर्दै हुनुहुन्छ। के हेरेको यो? के हेरेको यो? तिम्रो नाम के हो? तिमी बोल्छैन भाइ। के हो उसको नाम? सुजित। सुजित र मेरो भिडियो हेर्ने, पहिलाको भिडियो हेर्ने सुजित हेर्ने, भिडियो हेर्ने तिम्रो र मेरो। ल हाम्रो चाहिँ अब हाम्रो चाहिँ खोलम भन्छ, विशेष गरी हाम्रो राईहरूले चाहिँ अरूले पनि खोलमै भन्छ कि खोलम भन्छौँ, जुन चाहिँ यो पकाइ पोलाइ गरेर खाने कुरा हो। अन्त हाम्रो दाइसँग
के गरेर खाने, के गरेर खाने रे?
काँचै खानु भएन पकाएर। यसमा चाहिँ
यो चाहिँ खासमा यस्तोको मासु हुन्छ क्या मेन चाहिँ, त्यो बेली भन्छ यसलाई, भुँडीको मासु नेपालीमा।
बेली लाम्टा लाम्टा
पेटको छाला हुन्छ अनि रक्ती हालेको हुन्छ मेन चाहिँ। यो रक्ती नहाले चाहिँ फेरि मिठो लाग्दैन होला आँखामा राख।
रक्ती नहाल्छु त।
अनि यो मुख्य कुरा चाहिँ यो आगोमा पकाएको हुन्छ।
त्यो माथि फलामको कराईमा।
दाजु आउनु न यो चबाउँ,
स्वाद चाहिँ दामी छ है।
तिमी पनि खान्छौ न, डुङ खाऊ,
हजुर बुङ भनेको
भित्र खाऊ न, अनि थाहा पाउँछ।
ए उयो
हो
अब दामी होला नि है।
कि होइन?
कलेज हो, साह्रै स्वाद लाग्यो।
साह्रै स्वाद लाग्यो भनेर मलाई देखाउँछ।